पब्लिकहरूलाई मैले हेरिरहेको थिएँ, वाच गरिरहेको थिएँ, जुन पब्लिक आज रवि लामिछाने भनेर गएको छ त्यो पब्लिक हाम्रो पनि हो।
यो केसले चाहिँ होइन रङ्गशाला बनाउने त्यो अभियानलाई चाहिँ अलिकति प्रभावित पारेको जस्तो यहाँलाई महसुस भएको छ कि छैन?
यो सर्कलमा सबैतिर चाहिँ बुझेर तपाईँहरूले छानबिन गर्नुहोला, होइन भनेदेखि भोलि के थाहा रङ्गशाला पनि नबन्न सक्छ नि।
तर धुर्मुसजी त सुरुवातकै दिनमा आएर भेटिसक्नु भएको छ, तर त्यो मिडियामा अलिकति आएन, किन होला?
मलाई कति परिरहेको छ होला रवि दाइलाई त्यो हुँदाखेरि होइन, म कसरी उत्रिन्थेँ होला मैले सडकमा उत्रिनु पर्दाखेरि। रात दिन यहाँ चाहिँ अब कतिपय बाआमाहरू आउनु भएको छ, मलाई चाहिँ रवि मेरो सन्तानभन्दा पनि प्यारो छ। हेर्नु त त्यो सम्पत्ति कसले कमाउँछ, आज उहाँको बाहेक कसको लागि भनेको छ एउटा आमाले।
नमस्ते अनि हार्दिक स्वागत छ यहाँहरूलाई न्युज फिल्मको यो अर्को एपिसोडमा। र मसँग आज चाहिँ काठमाडौँबाट चितवन रवि लामिछानेजीलाई चाहिँ साथ र समर्थन गर्न चाहिँ आइपुग्नु भएको छ। तपाईँहरूको एकदमै प्रिय कलाकार हुनुहुन्छ कुञ्चना घिमिरे, यानि कि सुन्तली हुनुहुन्छ। म उहाँलाई स्वागत गर्न चाहन्छु। स्वागत छ यहाँलाई।
हजुर, thank you, नमस्ते।
र धेरै दर्शकहरूको अलिकति गुनासो पनि थियो धुर्मुसजी सुन्तलीजी किन आउनु भएन भनेर होइन, तर धुर्मुसजी त सुरुवातकै दिनमा आएर भेटिसक्नु भएको छ, तर त्यो मिडियामा अलिकति आएन, किन होला?
यो चाहिँ कस्तो भयो भन्दाखेरि जब रवि दाईलाई जुन रात हिरासतको लागि चाहिँ होइन चितवन यहाँ ल्याइएको थियो, अनुसन्धानको लागि भनेर ल्याइएको थियो, त्यो बेलामा चाहिँ हामी काठमाडौँमै थियौँ र हामी एक्कासी त्यो न्युज थाहा पाउने बित्तिकै एकदम चिन्तित भयौँ सीतारामजी र म। अनि हामी रातभरि राम्रोसँग सुत्न पनि सकेनौँ कि अब हो के भन्ने कुरा कि अब हामीलाई त क्वेसन मार्क भयो नि त। अब एउटै हामी त एउटा अभियन्ता भएर सबै पब्लिकले रवि दाईलाई हामीलाई रुचाइरहेको अवस्थामा, सपोर्ट गरिरहेको अवस्थामा यस्तो नि हुन सक्ला र भनेर एकअर्कामा एकदम क्वेसन भयो। अनि सीतारामजी र म कुरा गऱ्यौँ होइन, के भयो त यो आखिर हो के त होइन। हुन त फेरि अब हामीलाई पनि धेरैतिर यस्तो किसिमको भनौँ न लालछना लाग्ने होइन, यस्तो आपराधिक क्रियाकलापमा यस्तो भयो धुर्मुस सुन्तली भनेर पनि आइरहेको हो। त्यही हिसाबले रवि दाईलाई पनि आयो होला भन्ने भयो। अनि हामीले यति सानोतिनो म्याटर होइन, रवि दाईले सफाइ पाउनुहुन्छ, आज उहाँलाई त एउटा अनुसन्धानको लागि लगायो भने हामीले फेरि त्यो बेला सिम्पली सोच्यौँ।
सानोतिनो म्याटर भन्ने
तर भोलिपल्ट बिहान चाहिँ अब फेरि कस्तो न्युज भने एकदमै अपहरणकारी शैलीमा लयो, यस्तो लयो भनेपछि उस्तो लयो भनेपछि त्यो पनि चितवनमा जहाँनिर रङ्गशाला बन्दैछ होइन, त्यो ठाउँमा यस्तो भयो भन्दाखेरि चाहिँ अलिकति अझ पनि नमजा फिल भयो कि। अनि त्यस पछाडि हो अब एउटा हिसाबले भनौँ न जो चाहिँ अब हाम्रो स्वर्गीय शालिग्राम उहाँलाई पनि अन्याय परेको छ होला होइन, उहाँलाई पनि कतिपय कुरा अब भनौँ न केही गाह्रो अप्ठ्यारा थियो होला, त्यसको पनि अनुसन्धान हुनैपर्छ। तर यो सबै चिज गर्नुमा रवि दाईको यस्तो हात हुन सक्ला र एउटा सामाजिक अभियन्ता यत्रो पब्लिकको माया पाएको त्यो त हामीले बुझ्छौँ नि त होइन, पब्लिकको माया कस्तो हुन्छ भन्ने कुरा। त्यो अवस्थामा हामीले एकदमै मान्न मनले मानेन कि, नमानेपछि रातभरि सुत्न पनि सकेन। अनि भोलिपल्ट बिहानै फेरि अनि विभिन्न थरीका यस्तै न्युजहरू आउन थाले पछाडि चाहिँ अनि ओहो यो त अन्याय नै भएर रहेछ भनेर अनि सीतारामजीलाई मैले जानुहोस् रवि दाईलाई भेटिहाल्नुहोस् पहिला। अनि यहाँनिर त अब हाम्रो भनौँ न एक हिसाबले हामीले यहाँ रङ्गशाला बनाइरहेको प्रहरी प्रशासन होइन, यहाँका निकायहरूसँग पनि एक हिसाबले चिनजान भेटघाट भइरहेको भएको कारणले चाहिँ गर्दा यो के हो त, सत्य तथ्य बुझ्नु आवश्यक छ भनेर चाहिँ अनि सीतारामजी जानुभयो, गइसके यहाँ आउनुभयो चितवन आएर रवि दाईलाई भोलिपल्ट बिहानै भेट्नु भएको हो होइन, भेट्नुभयो, आधी घन्टा गफ पनि भयो दाजुभाइ बिचमा। अनि त्यसपछि रवि दाईलाई जस्तो पनि त्यहाँ देख्दा त नरमाइलो त लागिहाल्छ नि, एक किसिमको कस्तो कस्तो फिल भयो होइन। सीतारामजी पनि मैले केही बोल्न सकिनँ, त्यस्तो भावुक भएँ भन्नुभयो कि मलाई आएर। अनि त्यसपछि उहाँ कुरा
हजुरलाई चाहिँ त्यति बेला आएर भेट्ने इच्छा थियो कि थिएन?
मलाई त एकदम इच्छा थियो, तर अप्पर झट सीतारामजीलाई पहिला पठाएर माहौलमा चाहिँ किन भन्दा हतार हतार बुझौँ होइन, किन बच्चा छ घरमा, अब अरू काम पनि हाम्रो हुँदै थियो, मुभीको प्रिपेरेसनको कुराहरू हुँदै थियो। अनि मैले हजुरले चाहिँ गएर छिटो भेटिहाल्नुपर्छ भन्ने भएको थियो। मलाई त अब रवि दाईलाई भेट्न, रवि दाई कस्तो हुनुहुन्छ भन्ने कुरा भन्दा नि रवि दाईमाथि परेको अन्यायले चाहिँ यो चिज चाहिँ हो कि होइन, सत्य तथ्य के हो, त्यसमा मलाई टेन्सन भयो नि त मेन कुरा। अनि सीतारामजी चाहिँ आएर भेटे पछाडि चाहिँ अनि हक गर्नुभयो, दाजुभाइ बिच हक भयो होइन, अङ्कमाल गर्नुभयो। अनि त्यसपछि भाइ के अरे म यहाँ आएको छु, मलाई केही पनि चिन्ता छैन किनकि मैले गल्ती गरेको छैन होइन, अब यहाँ झन् अनुसन्धानको लागि थप म सहयोग गर्छु भन्नुभयो, किनकि कन्फिडेन्ट भयो।
कन्फिडेन्ट हुनु,
फर्स्ट अफ अल त उहाँलाई पनि एक किसिमको भर्खर उहाँलाई पनि थाहा थिएन नि यसरी यो लम्बेला म्याथ थपिएला भन्ने कुरा होइन, हामीलाई पनि यो सोचेको थिएनौँ। अनि ल भनेर ल दाइ त्यसो भए हरेस नखानु, हामी छँदैछौँ होइन, ए हजुरलाई त्यस्तो केही हुँदैन किन हजुरले केही अपराधै गरेको छैन भनेर हजुरले यसरी कन्फिडेन्टली भन्नुभएको छ भने पक्कै पनि यहाँ न्याय पाउन सकिन्छ भनेर। अब यो यतिसम्मको आउला भन्ने के थाहा होइन, उहाँ त्यो कन्फिडेन्टली फर्किनु भयो काठमाडौँ। तर अन्याय चाहिँ हुनु हुँदैन नि भनेर हामीले वार्न गरिरहेका थियौँ। काठमाडौँमा रहेर आफ्नो काम गरेर पनि यताको हामीलाई जतिखेरै चासो भइरहेको थियो, हामीले वार्न गरिरहेको अपडेटेड एकदमै थियौँ अनि वार्न गरिरहेको थियौँ।
अपडेटेड हुनु।
अब हामीलाई त रवि दाईमाथि रवि दाईले अत्याचारै अन्याय नै गरेको रहेछ भने पनि हामीलाई यो काम गर्नलाई कुनै एउटा भनौँ न हौसला मिल्दै मिल्दैन, झन् हामी फ्रस्ट्रेट भइहाल्छौँ। र रवि दाई अन्यायमा परेको रहेछ भने नि हामीले कसरी काम गर्न सक्ने, अरू नयाँ नयाँ सामाजिक अभियन्ता कसरी जन्मिने, र यत्रो पब्लिक जो माथि एउटा आशाको किरण पलाएको छ त्यो पब्लिकको अब आशको किरण मर्दैछ भनेपछि यो देशमा काम गर्ने वातावरण हुन्छ त? हुँदैन नि। जे गर्दा पनि हामीलाई त गाह्रो छ नि, त्यो भएर हामी झन् बढी चिन्तित थियौँ कि। तर यही हो, मलाई एकचोटि डोजर काण्ड भएर सुन्तली यसरी आक्रोशित भए होइन, सुन्तली जस्तो मान्छे एउटा लेभलमा बसेको मान्छेले जथाभावी बोल्ने यस्तो बोल्ने त्यो पीडा त मलाई थाहा छ। मेरो त गर्भपतन भए जस्तो भएको थियो त्यो बेला, त्यो दिनमा, त्यो त कसले बुझ्न सक्छ होइन। त्यो पीडामा मैले बोल्दाखेरि मैले त्यस्तो आलोचनाहरू खेप्नु परेको थियो। त्यसपछि मैले आफूलाई एकदम संयम गरेँ है, मलाई कति परिरहेको छ होला रवि दाइलाई त्यो हुँदाखेरि होइन, म कसरी उत्रिन्थेँ होला मैले सडकमा उत्रिनु पर्दाखेरि, तर संयम अपनाऊ, म त सेलिब्रेटी पो हो त, म त ठुलो मान्छे रहेछु होइन, मलाई त त्यस्तो भयो नि त, त्यो किसिमको फिलिङ भएर। अनि मेरा पब्लिकहरूलाई मैले हेरिरहेको थिएँ, वाच गरिरहेको थिएँ, जुन पब्लिक आज रवि लामिछाने भनेर गएको छ त्यो पब्लिक हाम्रो पनि हो होइन, राम्रो काम गर्ने मान्छे सबैको हो, किनकि उहाँहरूले त एउटा न्याय पाइरहनु भएको थियो भन्ने उहाँहरूलाई त होइन, न्याय नपाए गोर्खा जानु भन्थ्यो पहिला पहिला होइन, अहिले त न्याय नपाए कहाँ जाने भन्दाखेरिको एउटा त्यस्तो सोचाइ राखेको मान्छेहरू थियो। अनि त्यो पब्लिकले कति आश गर्नुहुन्छ, त्यो पब्लिकको अगाडि सबै चिज हामीले वाच गरिरहेको थियौँ। अनि अब हामी त्यही वेटिङमा थियौँ, 10 दिन लम्ब्यायो, मान्छेलाई त्यो कटघरामा बस्ने मान्छेलाई थाहा हुन्छ एक एक पल कति गाह्रो हुन्छ भने, त्यो पनि अपराध नगरे रहेछ भने त झनै धेरै गाह्रो हुन्छ नि त होइन। अपराध गराएर रहेछ भने त रिग्रेट फिल गर्छ भित्रभित्र, ठिकै छ मैले गरेको चिज सजाय पाउँछु भन्छ होइन, त्यो हुन्छ। तर अपराधै नगरेको चिजमा त कति गाह्रो भएर होला, त्यो बुझ्न सक्छौँ कि हामी। के थाहा भोलि त्यो ठाउँमा जो पनि हुनसक्छ, राम्रो काम गर्ने मान्छे भोलि होइन, यदि रवि दाई आपराधिक मान्छे होइन भन्ने कुरा पुष्टि भयो भने त 10 दिन त उहाँ कटघरामा पऱ्यो नि त, 15 दिन त उहाँ कटघरामा पऱ्यो नि त, त्यो चिज त सबैलाई चाहिँ बित्छ नि त मनमा होइन। त्यो चिज चाहिँ, त्यो फिलिङ्स चाहिँ हामीलाई अभियसली छ पनि। सिद्धरामजी अहिले यहाँ नहुँदा नहुँदै नै उहाँ सुटिङमा हुनुहुन्छ, त्यही पनि चिन्ता उहाँको दिमाग सबै यतैतिर छ। त्यो भएको कारणले गर्दाखेरि हाम्रो पब्लिकहरूलाई हामी कतै कहीँ पनि टाढा छैनौँ होइन। तपाईँहरूको जबसम्म साथ रहन्छ रवि दाई, हामीहरू होइन, जो कोही पनि एउटा अभियन्ता स्ट्रङली काम गर्न सक्छौँ, तपाईँहरूको साथ सहयोग नभएको दिन हामी पनि टुट्छौँ होइन। त्यो भएको कारणले हामीले जानी जानी, मलाई लाग्छ किनकि मैले जानी जानी कुनै पनि किसिमको गल्ती गरेको छैन, सिद्धरामजीले जानी जानी कुनै पनि किसिमको गल्ती गरेको छैन भने हामी यही अभियन्ता भएर मलाई लाग्छ रवि दाईले पनि जानी जानी यस्तो किसिमको गल्ती गर्नुहुन्न जस्तो मलाई लाग्छ। त्यही हो, म पुडा साइनीजी हाम्रो शालिग्रामजीको परिवारले पनि न्याय पाउनुहोस् होइन, यता निकिता भाउजूले पनि न्याय पाउनुपर्छ होइन। यदि र आम पब्लिकले पनि साँच्चै नै यो चाहिँ एकदम न्यायिक काम भयो है भनेर न्यायालयबाट साँच्चै राम्रो नै न्याय पायो भनेर पब्लिकले पनि चित्त बुझाउने किसिमको र हो भनेर पब्लिकलाई पनि विश्वास दिलाउने किसिमको न्याय चाहिँ पाउनुपर्छ भन्ने लाग्छ।
यता आज अब बयान उहाँको लिएको छैन भनेर आज म्याद थपिरहँदा उहाँलाई हिरासतमै फेरि फर्काउँदा चाहिँ होइन, यहाँको अपेक्षा के थियो सुरुमा चाहिँ ठ्याक्कै चितवन ओर्लिँदै गर्दा होइन, आज के होला निर्णय भनेर चाहिँ यहाँको अपेक्षा चाहिँ के थियो?
त्यही त मैले भने त अस्तिदेखि हामीले सम्बन्धित ठाउँमा बुझ्दाखेरि होइन, प्रशासनतिर अब त्यहाँतिर बुझ्दाखेरि नि अब यो अनुसन्धानको क्रममा हो होइन, उहाँलाई केही हुँदैन चिन्ता नगर्नु भन्ने किसिमका कुराहरू भइराख्दाखेरि, त्यो आश्वासन पाइराख्दाखेरि चाहिँ कता कता आज चाहिँ एकदमै रविमय हुन्छ आजको दिन भनेर म एकदमै खुसी भएर आएको थिएँ होइन। अब
र रविजीलाई चाहिँ एकदम हुन्छ नि फुलमालासहित उहाँलाई रिहा गर्ने भनेर चाहिँ सबैजनाले त्यही सोच बोकेर पनि आउनुभएको थियो कतिजना कलाकारहरू होइन।
हो नि, त्यही सबैको सोच, हामी मात्र होइन आम पब्लिकले सोचेको चिज हो नि त त्यो चिज होइन। उहाँहरू यत्रो सडकमा उत्रिनु भएको छ, घाम पानी भोक प्यास निन्द्रा केही नभनिकन रात दिन यहाँ चाहिँ अब कतिपय बाआमाहरू आउनु भएको छ। मलाई चाहिँ रवि मेरो सन्तानभन्दा पनि प्यारो छ हेर्नु त, त्यो सम्पत्ति कसले कमाउँछ, आज उहाँको बाहेक कसको लागि भनेको छ एउटा आमाले,
सबै समुदायका मान्छेहरू चाहिँ आज आन्दोलनमा उत्रिनु भएको मैले देखेँ होइन।
कति खुसी हुन्थ्यो होला होइन आज रवि दाई छुटेको दिन छुट्दाखेरि भन्ने चाहिँ उहाँहरूलाई झन् कति भएको थियो होला त्यो बुझ्न सक्छु होइन। त्यो कारणले आज हामी सबैजना खुसी हुने दिन जस्तो लागेको थियो। फेरि एकचोटि हामी निराश भएका छौँ, तर पनि हामीले हार मानेका छैनौँ, पक्कै पनि उहाँले न्याय पाउनै हुन्छ।
हजुर, र आज हजुर पनि कुञ्जनाजी पनि आज आन्दोलनमा जानुभएको थियो होइन, जुन र्यालीहरू भइरहेको त्यसमा जानुभएको थियो, त्यहाँ सामेल भइराख्दा चाहिँ कस्तो कस्तो आवाजहरू यहाँले पाउनुभयो रविजीको हुन्छ नि समर्थकहरूले चाहिँ?
त्यही रविमय आवाज सबैले अनि भन्नुहुन्थ्यो कि प्लिज तपाईँहरूले नि हेल्प गर्नु है रवि दा, एक किसिमको हामीसँग नि आश गरिरहेको जस्तो है। अब हामी त एक हिसाबले त हामी साधारण मान्छे हौँ होइन, त्यो हिसाबमा त यति पब्लिक हामीसँग छ भनेदेखि जसलाई चाहिँ पब्लिक चाहिने हो त्यो सरोकारवाला निकायले प्लिज एकचोटि गहन रूपमा चाहिँ यो चिजलाई, यो विषयलाई लिइदिनु होला। म के भन्न चाहन्छु भने पब्लिकभन्दा ठुलो केही पनि छैन। जस्तो मैले कसैमाथि राज गर्दैछु भने त्यो पब्लिकले मलाई राम्रो मानेको ठाउँमा पो राज गर्न मजा आउँछ होइन, आनन्द आउँछ होइन। उहाँहरूले चाहिँ हामीलाई ढोग्दाखेरि, हामीलाई नमस्कार गर्दाखेरि त्यो कति आनन्द आउँछ। त्यस्ता पब्लिकमा चाहिँ जो पब्लिकले हेट गर्छ, जो पब्लिकले भोलि गएर चाहिँ यो ठाउँमा यसलाई सपोर्ट गर्दा यो चाहिँ माया पाइएन, माया दिन चाहेन भने त्यस्तोमा राज गर्न मजा आउँदैन। त्यही भएर म भन्छु पब्लिकको इच्छा चाहनालाई बुझेर होइन चाहिँ यो पब्लिकलाई केही होइन भने जस्तो नगरिकन पब्लिककै लागि काम गर्दाखेरि चाहिँ आज हजारौँ रविहरू जन्मिन्थे जस्तो लाग्छ कि मलाई होइन। हजारौँ रवि जस्ता माया गर्ने पब्लिकहरू सबैलाई माया गर्थे। त्यही भएर सरोकारवाला निकायलाई विशेष म चाहिँ पब्लिकलाई ध्यानमा राखेर, जनतालाई ध्यानमा राखेर काम गरिदिनु होला, जनताको आवाजलाई पनि सुनिदिनु होला। र मेन कुरा भनेको यदि रवि दाई साँच्चै नै अपराध हो, आपराधिक घटनामा यो अपराध गरेकै हो भन्ने लाग्छ भने कडाभन्दा कडा सजाय होस्, तर होइन भने छिटोभन्दा छिटो सत्य तथ्य चाहिँ बाहिर आओस्, त्यो हाम्रो चाहना छ। किनकि हामी वेट गर्नै नसक्ने अवस्थामा भइसकेका छ, हाम्रो पब्लिकले दुःख पाइरहनु भएको छ होइन। यो चिजलाई चाहिँ अलिकति अरू केसभन्दा यो चिज चाहिँ अलिकति त्यस्तै गहन रूपले हेरिदिनु होला भन्न चाहन्छु।
र यता चितवन आएर अब रविजीको वाइफ निकिताजीलाई पनि भेट्नुभयो होला होइन, कस्तो कुराकानी भयो यहाँहरू बिच?
भेटेको छुइनँ, म भोलि बिहान उहाँलाई नै भेट्ने मैले सोच बनाइरहेको छु होइन। अघि उहाँको मम्मीलाई चाहिँ भेटेँ, निकिताजीको मम्मीलाई चाहिँ भेटेँ होइन। अब त्यही त हो नि, बिचरा यहाँ तीन नारी फसेका छन्, एउटा त पुडासैनीजीको श्रीमती होइन, त्यसपछि जुन अस्मिताजी, अनि त्यसपछि हाम्रो निकिताजी होइन, निकिता भाउजू। अब सबै चिज नारी अन्यायमै परेको छ कि जे जस्तो भए पनि। त्यो भएको कारणले गर्दाखेरि चाहिँ अब एकदमै चिन्तित छु म त्यो कुरालाई लिएर। अब सिरियसली भनौँ न यो देशमा अब सत्यको जित हुनुपर्छ र न्यायिक एउटा चाहिँ ऊ होस्, छानबिन होस् भन्ने चाहिँ मेरो सबैभन्दा मेन ऊ छ।
र यता चितवनमै होइन रविजीको केस चलिरहँदा चाहिँ यहाँहरूकै अर्को अभियान थियो होइन, यो रङ्गशाला बनाउने अभियान चाहिँ अलिकति ओझेलमा परे जस्तो यहाँलाई फिल भएको छ कि छैन, त्यो महसुस गर्नुभएको छ कि छैन?
होइन, यो रङ्गशाला ओझेलमा पर्यो अथवा रङ्गशाला के भन्ने भन्दा नि यो त अझ
यो केसले चाहिँ होइन रङ्गशाला बनाउने त्यो अभियानलाई चाहिँ अलिकति प्रभावित पारेको जस्तो यहाँलाई महसुस भएको छ कि छैन?
होइन, मैले चाहिँ कस्तो भन्दा म त त्यही त भनिहालेँ नि, यदि मैले अघि फर्स्टमै पनि के भने नि, यदि रवि दाई चाहिँ रवि दाईले यो अपराध गर्नुभएको हो भन्दाखेरि पनि अब के गर्ने त हामी पनि होइन, कसरी पब्लिकले भोलि हामीलाई साथ देला भन्ने हुन्छ। यदि उहाँले गर्नुभएको छैन र उहाँ अन्यायमा पर्नुभएको खण्डमा पनि कसरी बन्छ त रङ्गशाला, त्यो त जसरी पनि नबन्ने भयो होइन। त्यो भएको कारणले गर्दाखेरि मलाई टेन्सन मेन कुरा यो छ कि यो देशमा यदि चाहिँ सत्य तथ्य छानबिन गरेर न्यायिक एउटा ऊ भएन भनेदेखि चाहिँ जो कोहीले पनि सर्वसाधारणदेखि कसैले पनि केही चिज पनि सोच्ने वातावरण नहुन सक्छ कि अब रङ्गशाला त परै जाओस् होइन। अब यो चाहिँ उहाँलाई चाहिँ अब भनौँ न एक हिसाबले चाहिँ यो केसलाई चाहिँ राम्रोसँग छानबिन नगरिकन चाहिँ भनौँ न एउटा सत्य तथ्य लुकाइयो अथवा त्यो किसिमको एउटा न्यायिकपूर्ण ऊ भएन भने चाहिँ सायद रङ्गशाला के सोचिरहने भने जस्तो हुन्छ। तर होइन, रवि चाहिँ फेरि उदाए होइन, अथवा यो चाहिँ एउटा उहाँलाई चाहिँ एउटा चाहिँ भनौँ न न्यायिक हिसाबले चाहिँ एउटा चाहिँ हिरासतबाट आउट गरियो भने चाहिँ फेरि पनि सबैको मनमा एउटा चाहिँ भनौँ नयाँ बिहानीको उदय हुन्छ जस्तो लाग्छ, सबैलाई एउटा आशका किरण पलाउँछ जस्तो लाग्छ। त्यही भएर मैले अहिले रङ्गशाला यो ऊ भन्नेतिर सोचाइ भन्दाखेरि पनि मेन कुरा भनेको सत्य तथ्यको लागि चाहिँ पहिला आवाज उठाउँ, न्यायको लागि आवाज उठाउँ भनेरै लागिरहेका छौँ।
यो केसलाई चाहिँ होइन अब यो केसले चाहिँ अर्को रूप कस्तो लिएला भनेर चाहिँ के सोच्नु भएको छ यहाँले, हुन्छ नि अब चाहिँ अर्को टर्न के होला भनेर चाहिँ यहाँले के सोच्नु भएको छ?
होइन, मलाई त अझै पनि मलाई धेरै नै आश छ, म कन्फिडेन्ट छु, किनकि हिजोसम्म पनि रवि दाई बोलिरहनु भएको अडियो आवाजहरू पनि हामीले सुन्यौँ होइन। रवि दाईको त्यो एउटा कन्फिडेन्ट लेभल कतैबाट पनि कमजोर रवि दाई हुनुभएको छैन। कारण के भन्दा यत्रो पब्लिक हो र कारण के भन्दा उहाँले कुनै पनि किसिमको अपराध गरेको छैन भने त्यो कन्फिडेन्ट लेभल हो जस्तो लाग्छ मलाई होइन। एउटा अपराध गरेको मान्छेले यतिसम्मको आवाज लिएर यत्रो दिनसम्म बोल्न सक्दैन कि, त्यो भएको कारणले गर्दाखेरि चाहिँ पक्कै पनि जे हुन्छ राम्रै हुन्छ जस्तो लाग्छ मलाई।
हाम्रो र सबै पब्लिकहरूको चाहना चाहिँ होइन रविजी छिटोभन्दा छिटो हिरासतबाट एकदम सम्मानपूर्वक निस्किनुहोस् होइन, हामी सबैजनाको कामना त्यही छ। र यहाँलाई कुञ्जनाजी यहाँलाई thank you so much यहाँको अमूल्य समयको लागि, thank you so much.
Thank you so much तपाईँलाई पनि।